बफ भुटन दामी।
खोर्सानी टोकेको नि। खोर्सानी।
हेलो नमस्ते सबैजनालाई, एकदम धेरै माया हैन। अनि मेरो युट्युब च्यानलमा एकदम धेरै सबैजनालाई स्वागत छ भन्दै आज पनि फेरि हामीले आज चाहिँ खाना लिएर आएको छौँ। खानामा चाहिँ यो चाहिँ बफ भुटन हो, अनि यो चाहिँ बेथुको साग हो, अनि त्यसमा यो डल्ले सरी लाम्ची खोर्सानी टक्कसँगले भुटेको हल्का फ्राई गरेको होइन।
अनि खोर्सानी, यो चाहिँ पापड होइन।
हेर्नु न कस्तो राम्रो छ कि खाउँ खाउँ लाग्ने भइरहेको छ।
तपाईँले खानु होला, म चाहिँ यहाँनिर हेर्दैछु यहाँनिर।
अनि पापड छ, अनि फिङ्गर छ, अनि दाल। ओके ल खायौँ है त, खाउँ ल।
हामी चाहिँ सुरु गरौँ ल। मैले यसले पोल्छ होला अलिकति होइन, यसले
पोल्दैनौ। बेथुको साग अचारहरू त टन्नै खानु मन लाग्छ, के गर्नु रुगा कस्तो लागिरहेको छ हो, तर पनि खानु चाहिँ छोडिँदैन। ल खायौँ है त।
एकदम यम्मी,
आज चाहिँ मैले खाना खाएको भ्लग लिएको छु है। योभन्दा अगाडि त मोमोको धेरै भइरहेको थियो नि त।
एकदम मिठो भइरहेको छ।
बफ भुटन त यस्तो मिठो लाग्छ मलाई त, के भन्नु र।
म चाहिँ आज फर्स्ट टाइम खाँदैछु।
हुन त मार्गीमा त खानु हुँदैन र पनि के गर्नु, मुखले मागेपछि होइन।
यहाँ नानाले चाहिँ तर मिठो गरेर खानुहुन्छ, मलाई चाहिँ मिठो गरेर खानु आउँदैन, त्यही हो। टक टक बजाउँदै खानुहुन्छ, मलाई चाहिँ खानु आउँदैन त्यसरी चाहिँ।
बाचिन्जेल होइन, अब दुःख पनि गर्ने हो, खाने पनि हो।
र पनि
वाउ, बफ भुटन दामी।
खोर्सानी टोकेको नि, खोर्सानी। मलाई चाहिँ खोर्सानी चाहिँ तर टोक्नु चाहिँ आँट आउँदैन कि सिधै चाहिँ।
हो र?
तपाईँले त कस्तो खान्छ है, आगोलाई है।
अब डल्ले खोर्सानी यस्तो खाइन्छ कि के भन्नु र।
मलाई हुन्छ जस्तो भइसक्यो। यस्तो नहेर तिमी चाहिँ बिस्तारै खाऊ अरे। एकदम उयो के पो नुन पनि ठिक्क भएछ है।
यो खालको बेथुको साग चाहिँ फेरि कस्तो मिठो भएको हौ। अलिक खजिना लगाएर क्या त, साह्रै मिठो
म आजै हो नाना, यो त फर्स्ट टाइम खाएको मैले।
बेथुको हो र।
हाम्रो चाहिँ त्यो हुन्छ नि रातो क्या नाना, त्यस्तो खालको हुन्छ कि त्यो त कस्तो तर है, गनाउने, यो त गनाउँदैन रहेछ नि त।
गनाउँदैन फेरि, हुन्छ नि कलिलो मिठो हुने क्या यो चाहिँ फेरि।
मलाई चाहिँ खोर्सानी टोक्नु आँट आउँदैन, म चाहिँ डरले खान्छु यसरी।
सक्नु रहेछ। कस्तो मिठो भयो, दामी।
नमिठो हुनेको त कुरै छैन, सीमै छैन, जे पनि मिल्छ। के हो?
चरा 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 गर्दै खानु।
थोरै दाल लाउनु पर्यो।
दाल खानु न।
कस्तो मजा आइरहेछ।
फिङ्गर पनि छ, फिङ्गर खानु न।
हातले खाँदा यस्तो स्वाद आउँछ है। म त चम्चीले त हौ।
तपाईँले कहिले खाएको पनि देखेको छैन मैले।
यस्तै ठाउँमा गयो भने पनि हातले।
दामी हुन्छ नि त, सिकाएको हुन्छ।
म त चम्चीले त।
त्यो चाहिँ खाएँ यस्तो। केही नगर्नु।
अँ, त्यही भएर बाबाले यहीँबाट लानुभएको।
अस्ति।
बाबा हुँदा पनि टन्नै खायो। बाबा र म त खाने। डाइटिङ गरौँ भनेको के गर्नु, खानु मन लाग्यो मन लागेको।
डाइटिङ गर्ने मान्छे चाहिँ यस्तो छ।
म त अब जिन्दगीमा कहिले घटिनँ पनि हो।
म चाहिँ जिन्दगीमा कहिले मोटाइनँ होइन।
सो
मामा चाहिँ धेरै मोटाउनुहुन्छ।
म त के भयो
तर त्यस्तो मोटो त देख्दैन तपाईँलाई।
अब कस्तो खाँदिनँ भनेर हुन्छ नि, कति डाइटिङ गर्छु भनेर सोच्छु होइन। त्यो डाइटिङ गरेको र नगरेको के, त्यो खाएन भने पनि मनमा चाहिँ र दिमागमा चाहिँ त्यो खानेकुरा कहीँ न कहीँ याद आएको आएको गरेपछि के को डाइटिङ होइन। यस्तो बनाएर खान्थ्यो होला, उस्तो बनाएर खान्थ्यो, अनि फेरि अनि युट्युबमा खानेकुराहरू हेरेर मन लाग्छ।
बेलुकानिर बस्नु है राति।
के गर्नु, भोलि खाने।
म त कोही बेला कस्तो धेरै भोक लागिरहेको हुन्छ, त्यसरी हेर्दाखेरि त के चाहिँ हुन्छ, के खोजेर खाउँ जस्तो। खोर्सानी खानु। तर अलिक पिरो त त्यस्तो रहेनछ होइन।
खान्छु। भात हालेर खाएँ।
तपाईँ भात।
हो।
तपाईँ भात।
साग कस्तो मिठो भयो है, बेथुको साग।
खोसेर खानु भएन।
कस्तो मिठो भयो। यम्मी।
मैले चाहिँ खाना थपेको अवस्था धेरै मिठो भएर।
कस्तो मिठो भयो। दाल पनि त्यस्तै मिठो भयो, भुटन पनि त्यस्तै। वाउ।
टक्क परेको।
बेथेको साग साह्रै मिठो भयो। कस्तो मिठो भयो बेथेको साग है। घरमा बस्दा त यस्तो मजाले खानु पर्ने।
भोलिदेखि त
भोलिदेखि त के गर्नु, काम गर्नु पऱ्यो।
गरेर काम छैन। लसुन पनि राम्रो रहेछ नि।
यसरी हालेको कस्तो मिठो लाग्छ म मासुहरूमा। कुखुराको मासु त नखानु भन्दैछ है फेरि।
कस्तो देखाइरहेको थियो नि।
बर्ड फ्लू आयो है। भुटान कस्तो लाग्यो?
एकदम मिठो।
मिठो।
एकदम यम्मी। म त यस्तो खाएको थिइनँ साँच्चै।
चिउराहरूसँग मिठो हुन्छ नि। खोर्सानी नखाएको?
पिरो त भएन कि। र पनि ऊ त खानु सक्दैन त्यो टोकेर क्या।
टक्कै पारेर टोक्नु मजा आउँछ।
तपाईँले उयो खानु कस्तो मजाले टोकेको थियो नि।
तपाईँ खानु?
खराब गरेर।
यता हामीतिरको चाहिँ पुरा बास्ना है। होटल जस्तो हुँदैन।
यहाँ जस्तो त्यही बास्नाले है कति खान्छ। निस्किनु थालेछ नि। हिजो हाम्रो उठिदिएको
हेमले?
नानाले चाहिँ सकेको अवस्था, मैले चाहिँ मासु चाहिँ खानु सकिनँ, बिस्तारै खाँदैछु।
लास्टमा त जहिले रहेकै हुन्छ, मेरो त केही रहँदैन। थोरै दाल लगाएको छ, यो पनि खाइदिने हो।
दामी भयो, मिठो भयो, यस्तो मिठो भयो, के भन्नु र। सर्लक्कै सक्यो। साह्रै मिठो भयो हो। मिठो नभएको दिन पनि छैन। अचम्मै लाग्छ मलाई नै, के हो के हो। साह्रै मिठो भयो, साह्रै मिठो भयो, साह्रै मिठो भयो।
एकदम मिठो भयो।
बेथुको साग त झन् यहीँ झुन्डेको जस्तै भइरहेको छ, मुखमै झुन्डेको जस्तो भइरहेको छ। ल त अब त्यसो भन्दै हामी पनि बिदा माग्छौँ। अनि मेरो भ्लग, मेरो च्यानललाई धेरै माया गरिदिनुहोस्। हाम्रो नयाँ साथीहरू जति पनि हुनुहुन्छ, प्लिज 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 सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् है भन्दै हामी बिदा हुन चाहन्छौँ।
माया गरिदिनुहोस्,
नमस्ते। जुठो हातले छ है, त्यही भएर नमस्ते नगरेको।
बाई बाई।
बाई बाई सबैजनालाई।